सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले यो 2054 सालमा स्थापना भएका समितिहरूलाई यो वादी विकास र पिछडा वर्गको हक अधिकार र विकासको निम्ति खोलिएका अफिसहरूलाई वादी दलित र पछिडा वर्गका कुनै पनि सरोकार निकायसँग सल्लाह नगरी यी समुदायका मागहरू, यी समुदायको हक अधिकार एउटा लुटिएको छ सरकारले। यो अधिकारहरूलाई लुट्न दिनु हुँदैन, यी संरचनाहरूलाई चाहिँ खारिज गर्न दिन हुँदैन। यदि यी संरचनाहरू खारिज भयो भने वादी पिछडा र दलित वर्ग, दलितका यी संविधान र मागहरू छन्, अधिकारहरू छन्, यी वञ्चित हुन्छन्, यी वञ्चितहरू दिन हुँदैन। यिनलाई जोगाउनुपर्छ, यिनलाई शक्तिशाली बनाउनुपर्छ, यिनलाई अधिकार सम्पन्न बनाउनुपर्छ र यी मागहरूलाई चाहिँ पुरा गरेपछि यी वादी र पिछडा वर्ग र दलित अधिकार सम्पन्न हुन्छन् भन्ने मनसायले हामी आज 122 दिनदेखि यो माइतीघर मण्डलाको धुलो धुवामा हाम्रा मागहरूलाई, हाम्रा जायज मागहरूलाई र संविधान र मागहरूलाई राखी हामी यो माइतीघर मण्डलामा आज बसेको 122 दिन भयो। र पनि सरकारले हाम्रा मागहरूप्रति, सङ्घीय सामान्य प्रशासन मन्त्री हाम्रा मागहरूप्रति जिम्मेवार भएन। यी मागहरूलाई यथाशीघ्र हामी आज 122 दिनसम्म यो माइतीघर मण्डलामा बस्दै गर्दा सरकारले हामीलाई जायज मागहरूलाई सम्बोधन गर्नको लागि हामीलाई वार्तामा बोलाएर, संवादमा बोलाएर, सल्लाह गरेर के गर्न मिल्ने के गर्न नमिल्ने सल्लाह पनि नगरेर अहिलेसम्म हामीलाई यो रोडमा बसालिरहेको छ। यो मन्त्रीका विरुद्धमा हामी 122 दिन होइन, हामी 400 दिन, 1200 दिन, 12 वर्ष बस्नु पर्यो पनि यो अधिकारको निम्ति, यो दलितवादी र पिछडा वर्गको अधिकारको निम्ति हामी मर्नु परेमा, हामी यदि 8-10 जना साथीहरू मर्नु पर्यो भने पनि यो माइती घरमा सरकारको नाममा हामी यो नालायक सरकारको विरुद्धमा हामी आफ्नो शरीरलाई यहाँ कुहाउन र मार्न तयार हुनेछौँ। यदि सरकारले हाम्रा मागहरू अझै पनि केही बिग्रिएको छैन, हामी बस्यौँ, हाम्रा मागहरूको लागि बसेका छौँ। सरकारले अझै पनि ध्यान पुर्याएन भने, हाम्रा मागहरूप्रति ध्यान पुर्याएन भने भोलि हामी आत्मदाह गर्छौँ यहाँ सबैले। भोलिका दिनहरूमा हामी सामूहिक आत्मदाह गर्ने वातावरण सरकारले सिर्जना नगरोस्। यो सरकारले त्यो वातावरण सिर्जना गर्यो भने भोलि यसको जिम्मेवार सरकार हुने कि नहुने? यो दलितवादी र पिछडा वर्गको अधिकारलाई लुटेको छ सरकारले, कुल्चिने काम गरेको छ, यसको जिम्मेवार सरकार हुने कि नहुने? सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ता हुने कि नहुने? अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुने कि नहुने? यो राष्ट्र चलाउने राष्ट्रका यी किराहरू हुने कि नहुने? यी पूर्व प्रधानमन्त्रीहरूले यो जवाबदाही हुने कि नहुने? र यी दलित र यी वादी, यी पिछडा वर्गका मागहरूलाई उनीहरूले सम्बोधन गर्ने कि नगर्ने? यो हाम्रा नेताहरूको एउटा नेताहरूमा प्रश्नको चिन्ह खडा छ। यदि दलितवादी र पिछडा वर्गका मागहरूप्रति सरकार जिम्मेवार भएन र यी लायक जायज मागहरूलाई सम्बोधन गरेन भने यो समुदाय भोलिका दिनमा यसको जिम्मेवारी सरकार हुने कि नहुने? यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, माननीय मन्त्रीज्यू, तपाईँको दिमागको ढक्कन खोल्नुहोस्। अब हाम्रो यो सह्यको धेरै धैर्यता छैन, हामी धेरै धैर्यता गर्दैनौँ। हामी मर्नुपर्ने मार्नुपर्ने के गर्नुपर्ने हो? तपाईँले हाम्रा मागहरूलाई सम्बोधन गर्नु भएन भने हामी त्यहाँ तयार हुनेछौँ। माननीय मन्त्रीज्यू, यो तपाईँको दिमागको ढक्कन खोल्नुहोस्। तपाईँले पिछडा वर्गको नेतृत्व गरेर मन्त्री बन्नुभएको छ। तपाईँ पिछडा वर्गको समुदायको नेतृत्व गर्नुभएको छ। पिछडा वर्ग अहिले यहाँ रोडमा छ, 122 दिनसम्म पिछडा वर्ग रोडमा छ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले भोट पिछडा वर्गको ल्याउनु भयो। तपाईँ पिछडा वर्गको समाजवादीसम्म एउटा चाहिँ समावेश नेताको रूपमा तपाईँ चाहिँ पिछडा वर्गको प्रतिनिधित्व गरेर मन्त्री बन्नुभयो। अहिले पिछडा वर्ग यति दिनसम्म रोडमा बसिरहँदा तपाईँ त्यो एउटा आलिसान महलमा बसेर एउटा यही जनताको यही समुदायको भोट लिएर तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ आउनु पर्दैन, तपाईँको नैतिकता छैन।
तपाईँमा अलिकता चाहिने मानवीयता छैन? हामी 122 दिन भनेको सामान्य कुरा हो? रोडमा बस्नु 122 दिन सामान्य कुरा हो? तपाईँ आफै भन्नुहोस्। हो, हामी 122 दिन बस्दा अहिले मैले पेन किलर खाएर म बोलिरहेको छु तपाईँसँग। मलाई ज्वरो आएको छ, मेरो स्वर सुकेको छ, म शारीरिक रूपमा अस्वस्थ छु। सरकार कहाँ छ? यो पिछडा वर्गवादी सरकारको जनता हो कि होइन? हामी यहाँको जनता हो कि होइन? यो राजकुमार गुप्ताजीलाई मेरो प्रश्न छ, तपाईँ भोलि तपाईँको क्षेत्र पिछडा वर्गको क्षेत्रमा जाने कि नजाने? भोलि तपाईँलाई पिछडा वर्गको भोट चाहिन्छ कि चाहिँदैन? दलितवादी र पिछडा वर्गको भोट चाहिन्छ कि चाहिँदैन? यो तपाईँको मन्त्री पद भनेको तपाईँको लाइफ टाइम होइन। तपाईँको मन्त्री पद क्षणिक हो। तपाईँको मन्त्री पद चाहेमा 1-2 दिन, 2, 4, 5, 7 दिनभित्र मात्रैमा तपाईँ जान सक्नुहुन्छ। तपाईँले यो 2, 4, 5, 7 दिन महिना जनताको लागि काम गरेर जानुहोस्, राम्रो काम गरेर जानुहोस्, जनपक्षीय काम गरेर जानुहोस्। तपाईँको समुदाय, तपाईँको वर्ग र तपाईँको चाहिँ एउटा चाहिँ समुदायको निम्ति काम गरेर तपाईँ जानुहोस्, राम्रो काम गरेर जानुहोस्। यो तपाईँको लागि भलाइ हुनेछ। भोलिका दिनमा फेरि तपाईँ अर्को मन्त्रालय सम्हाल्न सक्ने क्षमता भएको मान्छे हुनुहुनेछ। यदि तपाईँले यी 3, 5, 7 जना मागहरूलाई सम्बोधन गर्नु भएन भने यो दलित र वादी पिछडा वर्ग सय सय करोड जनताको माग तपाईँले सम्बोधन गर्न सक्नु भएन भने र गर्नु भएन भने खबरदार मन्त्री 84 आउँदैछ। 84मा तपाईँ चाहिँ फेरि लड्न जाने हो नि, जनता कहाँ जाने हो नि? जनताले तपाईँको हैसियत देखाइदिन्छ फेरि। त्यति बेला तपाईँ के भन्नुहुन्छ? तपाईँले पिछडा वर्गसँग भोट माग्न जाँदा के भन्नुहुन्छ? दलितवादी र पिछडा वर्गसँग तपाईँ भोट माग्न जाँदा मैले तिमीहरूको काम गरेँ, मैले तिमीहरूको जाने एउटा मागलाई सम्बोधन गरेँ, ल अब मलाई भोट दिनुहोस्, म तपाईँको अधिकारको निम्ति केन्द्रमा लडेँ, अब तपाईँलाई मलाई जिताउनुहोस्, म फेरि अर्को मन्त्री बनेर तपाईँकै काम गर्छु भनेर जानुहुन्छ कि तपाईँ भोलि तपाईँलाई त्यो समुदायमा जुत्ताको माला लगाउन तपाईँ तयार हुनुहुन्छ? तपाईँले राम्रो काम गर्नुहोस्। यो मेरो तपाईँलाई सुझाव छ, हामी आन्दोलनकारीहरूको तपाईँलाई सुझाव हो। 84 धेरै टाढा छैन, अब 1.5-2 वर्ष मात्रै बाँकी छ। 84मा हामी नै हो तपाईँको कार्यकर्ता, हामी नै हो तपाईँको भोटर, हामी नै हो तपाईँको चाहिने जनता। भोलि हामीले तपाईँलाई, तपाईँ जहाँ जुन क्षेत्रबाट उठ्नु भएको छ त्यो क्षेत्रमा गएर कालो कालो झन्डा र जुत्ताको माला तयारी गर्नु नपरोस् मन्त्रीज्यू। यो तपाईँलाई हेक्का होस्। तपाईँ अब बढीमा 3 महिना बस्नुहुन्छ मन्त्रीको कुर्सीमा, यो 3 महिनालाई सदुपयोग गर्नुहोस्। तपाईँको धेरै जाने काण्डहरू आइसकेका छन् बाहिर, 3 महिना पनि नजान सक्छ। हामी दलितवादी र पिछडा वर्गको माग पुरा गर्नुभयो भने तपाईँलाई 122 दिन हामी यो रोडमा बसेका छौँ। भोलि यहीँदेखि, यही रोडदेखि तपाईँको हामीले चाहिँ फुल माला ल्याएर तपाईँको क्वार्टर, तपाईँको घरसम्म आएर हाम्रो काम, हाम्रो राम्रो काम गरिदिनु भयो भनेर हामीले तपाईँलाई चाहिँ जय जयकार गर्नेछौँ। र वादी र पिछडा वर्ग र दलितको अधिकारको निम्ति लड्नु भएको रहेछ भन्ने हामीलाई भाव हुनेछ। यो समुदायले तपाईँलाई जय जयकार गर्नेछ मन्त्रीज्यू भन्दै हामी आज यत्रो दिन हुँदा हाम्रा आँखाबाट आँसु झर्छन् तपाईँसँग कुरा गर्दा बोल्दा। हाम्रा साथीहरू 10-15 जना साथीहरू अहिले हस्पिटलमा हुनुहुन्छ, घरमै रेस्ट गरेर बस्नुभएको छ बिरामीको कारणले। गाडीको धुलो धुवा छ, यस्तो बर्खा मास छ, यो सिजनेबल एउटा बर्खा पानी झरिरहेको बर्खा मासमा अवस्थामा पनि हामी तपाईँको विरुद्धमा रोडमा छौँ। अब हामीलाई रोक्नुहोस्, तपाईँले रोक्नुहोस् हामीलाई, हामीलाई आन्दोलन गर्नबाट रोक्नुहोस्।
अब
कसरी रोक्नुहुन्छ त्यो तपाईँले जान्नुहोस् आफै।
अब तपाईँहरू ओबिसीको माग भन्दा पनि सम्माननीय मन्त्री राजकुमार गुप्ताको विरुद्धमा हो तपाईँहरू अहिले?
हामी उहाँ व्यक्ति विरुद्धमा होइन, हामी कोही प्रधानमन्त्रीको विरुद्धमा होइन।
तपाईँले
हामी मन्त्री राजकुमार गुप्तासँग हाम्रो कुनै लेनदेन छैन। हाम्रो लेन छ त हाम्रो समुदायको मागप्रति लेन छ उहाँसँग, हाम्रो उहाँसँग then छैन। उहाँले हामीलाई दिनु पर्यो, उहाँले दिने होइन, हामीलाई संविधानले दिएको छ, संविधानले हामीलाई अधिकार दिएको छ। यो संविधानमा लेखेको अधिकारलाई उहाँले कुल्चिन खोज्नु भएको छ। उहाँको नेतृत्वमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय छ।
यी तीनवटा विकास समिति उहाँको नेतृत्वमा छ। सर्वस्व उहाँको अधिकार सम्पन्न उहाँ नै हो। यो समितिहरूको सङ्घीय मामिला मन्त्रालयको उहाँ एउटा सर्वस्व उहाँको अधिकार सम्पन्न भयो हुनाले हामीले मन्त्रीज्यूलाई नै इन्डिकेट गरेर बोल्नुपर्ने बाध्यता सिर्जना भएको हो। उहाँसँग हाम्रो व्यक्तिगत कुनै पनि छैन, तर हामीलाई संविधानले दिएको माग, संविधानले दिएको अधिकार, संविधानले सुनिश्चित गरेको यो दलित पिछडा वर्ग र वादीका अधिकारहरू उहाँले कुल्चिन पाउने उहाँको अधिकार पनि छैन क्या।